हर्क साम्पाङ बुद्ध चोकमा जन्मिनुभयो, पहाडमा हुर्किनुभयो, हाम्रै चाहिँ समाजको भाइ हुनुहुन्छ। सुदन किराँतीलाई यहाँले कसरी चिन्नु भएको छ? सुदन किराँती समेत जोडिन पुग्नु भएको छ। उहाँलाई पनि म शुभकामना दिन चाहन्छु। उहाँहरू दुवैजना उमेरको हिसाबले दुवैजना मेरो भाइहरू हुनुहुन्छ। मभन्दा 7-8 वर्ष कान्छो हुनुहुन्छ। दुवैजनाको इतिहास मलाई राम्रो थाहा छ। हर्क साम्पाङ बुद्ध चोकमा जन्मिनुभयो, पहाडमा हुर्किनुभयो, हाम्रै चाहिँ समाजको भाइ हुनुहुन्छ। सुदन किराँतीलाई यहाँले कसरी चिन्नु भएको छ? सांसदको रूपमा चिन्नुभयो होला, पूर्व मन्त्रीको रूपमा चिन्नुभयो होला। उहाँको पनि एउटा कर्मथलो धरान 18 हो, उहाँको कर्मथलो पनि धरान 18 हो। दुवैजना धरान 18लाई कर्मथलो बनाएर अहिले चाहिँ एक हल गोरुको रूपमा चाहिँ अगाडि बढ्ने राख्नु भएको छ। म दुवैजनालाई शुभकामना दिन चाहन्छु। तर स्वभावको हिसाबले दुईजना कति अगाडि बढ्न सक्नुहुन्छ उहाँहरूलाई पनि म विचार गर्न आग्रह गर्न चाहन्छु। सुदन किराँती हामी लक्का जवान भएर समाजको नेतृत्व गरिराख्दाखेरि भोजपुरबाट धरानमा आउनुभयो, उहाँ भर्ती भिड्नुभयो, भर्ती भिडेर सफल हुनुभएको भए के हुन्थ्यो मलाई थाहा भएन, तर अहिले समाजमा योगदान दिइरहनु भएको छ। पूर्व मन्त्री हुनुभयो, अहिलेसम्म फेरि चाहिने होइन नविरक्तिकन आदर्श नभइकन होइन समाजलाई परिवर्तन गर्छु भनेर फेरि राजनीतिक रूपमा अगाडि बढिरहनु भएको छ। उहाँको भावनाहरू सुने मैले, म उहाँलाई शुभकामना दिन चाहन्छु। हर्क साम्पाङ राईज्यूलाई पनि शुभकामना दिन चाहन्छु। हिजो हामीले धरान उपमहानगरपालिकाको मेयरको रूपमा उहाँले गरेको काम कारबाहीको रूपमा हामीले छुट्टै विचारहरू राखेका छौँ। त्यो छुट्टै विचार हामी आज पर्यन्त भोलिसम्म राख्नेछौँ। तर।